दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोध सभा एवं प्रदर्शनलाई मध्यनजर गर्दै करिब 7000 सुरक्षाकर्मी परिचालन गरिएको छ। जसमध्ये नेपाल प्रहरीका 5000 र सशस्त्र प्रहरीका 1500 सुरक्षाकर्मी रहनेछन्। सभामा सहभागी हुन कालोमाटी, सानेपा, कलङ्कीदेखि नाराजुसहित कार्यकर्ता सभा स्थल बल्खु पुग्नेछन्। उक्त क्षेत्रमा सञ्चालन हुने सबै साधनलाई प्रहरीले अन्यन्त्र ड्राइभ गरेको छ। सम्भावित दुर्घटना हुन नदिन प्रहरीले आसपासका सबै सपिङ मल, सरकारी कार्यालय, ठूला भवन आपसमा क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एसएसपी अविरल बोहराले मंगलबारको सभा शुक्रबारका लागि आवश्यक सबै प्रबन्ध तयार भएको बताए। मंगलबार बल्खुमा राप्रपाको सभा स्थल तोकिएको छ। सभा सुरक्षाका लागि आवश्यक सबै सुरक्षा प्रबन्ध तयार पारिएको छ। सुरक्षाका लागि नेपाल प्रहरी सशस्त्रका गरी 7000 आपसमा सुरक्षाकर्मी परिचालन हुनेछन्। राप्रपाले आज बल्खुमा बागमती प्रदेश स्तरीय विरोध सभा आयोजना गर्दैछ। प्रदेश सभा आयोजना गर्न राप्रपाले सुरुमा नारायणहिटी राजदरबार बाहिरका लागि अनुमति मागेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त स्थान अनुमति नदिएपछि भुकुटी मापदण्ड गर्ने तयारी भएको थियो। भुकुटी मापदण्डमा पनि प्रशासनले अनुमति नदिएपछि बल्खुमा आयोजना गर्न लागेको हो। विरोध सभा शान्तिपूर्ण र भद्र रूपमा हुने राप्रपाको भनाइ छ। सोमबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पदा समिति बैठकले सबै प्रकारका घुसपैठ रोक्ने र शान्तिपूर्ण प्रदर्शन र सभा गर्ने निर्णय गरेको छ। कलङ्की र कोटेश्वरदेखि नाराजुसहित राप्रपा कार्यकर्ता बल्खुबाट पुग्नेछन्। राप्रपाले मञ्च तयार गरिसकेको र पार्टीको युवा मोर्चाको आबद्ध संयुक्त परिचालन गरिसकेको छ। प्रदर्शनपछि आयोजना हुने सभालाई अध्यक्ष राजेन्द्र निगदेल सहित नेताहरूको सम्बोधन गर्नेछन्। हस् त, हामी यस्ता पनि थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि पनि बिदा हुन चाहन्छौँ। साथै सामटनिकहरू लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद।